केराबारी आइपुग्यौँ। केराबारी बजार, केराबारी बजार मजाले सरसँगले यो बहिनी। अब के भयो कान्छी, घन्टी बजाएको हो? बहिनी त लास्टै पसिना आयो जस्तो छ। आयो यो घन्टी अचम्मको छ हौ, एक धुनमा हुँदैछ मान्छेहरू। साइडमा कुदा, साइडमा बाइक आउँदैछ स्पिड। अब चाहिँ हाम्रो बाटो पिचै पिच धरानसम्म नै छ, खासै टेन्सन छैन। अब त्यहाँ पर चाहिँ अफरोड बाटो अलिक गाह्रो भयो, ठिकै छ। अब चाहिँ केराबारी बजार पनि लास्टै बढ्छ है, किनभने यो अब हाइवे यो बन्दैछ नि त। अब यो रुखटान गर्ने भन्ने कुरा छ, रुखटान गरेपछि यता पर त्यो बाटो पनि बनेपछि झन् राम्रो हुन्छ, अब झन् साह्रो राम्रो हुन्छ। यो चाहिँ केराबारी भन्ने ठाउँ आयो, सिधै हिँडेको र सिधै छोरा। अब दायाँ बायाँ हेर्नुपर्छ है, तर त्यहाँ हेर्ने हिँड, यता छाता उडेकोबाट सिधै निस्किनुपर्छ। हिँड हिँड हिँड, आएको छैन, हिँड हिँड हिँड, सिधै हिँड, सिधै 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 सर र र र र। अब धरान पुग्न आँट्यो, अब चाहिँ टेन्सन छैन, धरान पुग्न आँटियो। धरान। अब यहाँ एकछिन बसौँ ल, यता यहाँ यसो अन्डा सन्डा बनाउनु।
ओइ छोड न। ए कता? यहाँ उयोको छ होला त पाला।
यहाँ त अप्ठ्यारो पो छ कि के हो,
यहाँ टेक्यो भने त तल छिर्छ होला हौ। ओ यो कतिखेर आएको अरे यो? अघि चोकमा आएको थियो।
छिरिन्छ होला हौ। आत्ति नभए कान्छी ए आत्ति हाल बे।
नानु। लाथी हाल।
यताले। ओ अब चाहिँ गर्मी गर्मी हुन थालेछ हौ। यहाँ हाम्रो साउनी बहिनी छन् कि छैनन् हौ?
हजुर।
होइन
आराम हुनुहुन्छ?
ए छोरै, हजुर आरामै दाइ
बबीबाटै यसो गएको देखेँ।
ल हेर्नु।
आइपुग्नु भयो।
आज
ए नानी पनि ल्याउनु भयो?
छोरो हिँड्छ नि,
कहाँ प्रितम दाइ?
किन फोन सोध्नलाई?
ल बसौँ है एकछिन। अब फ्यान छ कि छैन हौ यो तापभित्र?
बस्नु है, बस्नु, यस्तो गर्नु छ।
नखा।
चलाइदिनु न ल। कता छ यहाँ? छैन त फ्यान, फ्यान यहाँ त छैन त।
हजुर बस्नु, म टेबल फ्यान चलाएँ
मुई थिएँ ल अब गर्न।
ए ल
थिएँ म।
अहिले चेक गरेर आएको उखान धर्दैछु कति भयो।
अहिले फेरि यस्तो बात लाउनु पर्ने अवस्था हुन्छ मान्छे।
थे पोखे बे है।
सानो बच्चा जस्तो यो लाउनु पर्ला नि फेरि।
ए
निमोनिया भएको भए वामा थुङ्दैछ वामा दिङ मैले।
ए थुङमा मेनु नै हो कान्छी।
कम्पलाको उत्तम गर्ला अब बिमारले।
बिराम त जे जे खानु हुँदैन त्यो। म त घाँटी दुख्दा बार्छु र त खोकी लाग्दा ज्वरो आउँदा चाहिँ बार्दिनँ।
थे पोखेमा आबे समस्या चाहिँ।
टन्सिल बढेको,
ए टन्सिल पोखेमा आबे।
टन्सिल बढेको याद गरेन, जे जे खायो होला अनि पाकेछ।
ए थुङमा मेनु नै हो कान्छी, मेबात नै त।
लिम्बुत्र बोलेको बुझ्छ, बोल्दैन यिनीहरू।
ए याक थुङमा मेनी दाबे।
बोल्नु त आउँदैन।
होइन के हामी केटाकेटी हुँदा स्कुल जाँदा साह्रै जिस्काउँथ्यो कि, अनि भदै भदैनीलाई हामीले सिकायौँ न लिम्बू कुरा।
अँ ए सिकाउनुपर्छ।
तल छेत्री बाहुनहरूले के कस्तो ठाडो बोल्थ्यौँ अरे, अनि जिस्काउँथ्यो कि हामीलाई, त्यही भएर नसिकाएको।
अँ ए
तर अहिले सोच्दा त सिकाउनु पर्थेछ, बुझ्छ बुझ्न त, तर यिनीहरूले
सिकाउनु चाहिँ राम्रो नि। अँ
आएन हौ।
पैसा।
अब तपाईँलाई अब देखिँदैछ कि छैन यहाँ?
ए त्यस्तो त
लु बस्नुहोस् ल, खाजा मिठो खुवाउनु भयो, धन्यवाद।
हुन्छ। ल ल दादा,
अब धरान त 20 मिनटमा पुग्छौँ होला पानबारी त।
कति टाइममा पुग्नुहुन्छ दादा?
अब पानबारी त 10, 15-20 मिनट लाग्छ होला, खासै धेरै लाग्दैन। लु कुदा। ल अब केरारीबाट नास्ता खाएर लाग्यो। फोन आयो यार फेरि। हो छोडिदे अहिले, छोडिदे छोडिदे। अब यो ओह्रालोमा गइँदैछ कहाँ अब फोन उठाउनु त। मिलाएर दुइटै ब्रेक हान्नु है ओह्रालोमा। ओहो यो ठाउँ चाहिँ साह्रै मजा लाग्छ यार मलाई चाहिँ। आमामा धेरै जिगज्याग नगर न, लडिन्छ। उसलाई मजा आउँदैछ कि साइकल यत्तिकै हल्लाएर कुदाउँछ यार। ओहो आमामामा अब केराबारीबाट लागि यो खदम खोला पुल, लम्बाइ 400 मिटर, निकै लामो रहेछ यार। सर है दामी पारामा हामी जानेछौँ बाउ छोरा। सेस्याङ पनि खत्रै हो कुदाउने चाहिँ मान्छे चाहिँ, यति 10 वर्षको बच्चाले कुदाएकै हो नि। अलिक गियर बढा छोरा। लागौँ है लागौँ। ओहो ल है ल। हजुर उकालो त अलिक परै हो, अब खासै उकालो छैन हौ बाटो, म भनिहाल्छु नि। आमामामा ओहो दामी टिकटक। हिँड्न हिँड, सिधै हो सिधै हिँड्न। दामी छ नि यो बाटो त, वा त्यो विदेश जस्तै छ क्या यो त। छोरालाई पनि यो ठाउँ चाहिँ दामी लाग्यो अरे है, बबाल छ नि त हेर्दा पनि। रोड पनि न न न न परेको छ, आनन्द। छेउछेउ हिँड्यो अहिले, छेउछेउ यता के छ नै। हट अन्डा र चाउमिन खाएको निकाल, केटा त खतरा दह्रो भइगएछ त नि अब त। अन्डा र चाउमिन खाएको खतरा भइगयो यार केटा त। तिम्रो मनमा को छ को छ। साइक्लिङ गर्नु पनि एउटा मान्छेको भित्र इच्छा हो। उसलाई पुरा फर्की फर्की हेरेछ सेस्याङलाई। केटो सानो छ, मजाको सेटअप बबाल, झोला सोला हेलमेट चस्मा, अनि साइकल त्यस्तै कुदाइरहेछ अनि फर्की फर्की छ नि तपाईँ। खोलाभरि ढुङ्गा र बल्ल निकाल्ने मान्छेहरू मात्रै रहेछ। यो पनि एउटा आम्दानीको स्रोत चाहिँ हो। तर ढुङ्गा बल्ल निकाले निकाले पहाड भत्केर आएको आइ। वा बाटो चाहिँ सही छ क्या। ठुलो गाडीहरू आउँदैछ है, टिपरहरू अलिक साइड साइड हेर्नु है। ए नि छेउछेउ छेउछेउ। यो मनमा तिमी छौ ओ मायाले। अहिले गलेर हैरान भइरहेको थियो, अब त गलेको पनि रिलिफ भइसक्यो, खासै त्यस्तो थकान भएको छैन, आनन्दै छ। खोला पनि टन्नै रहेछ यार यहाँ त। ओहो, पहाडको फेदै फेद, अब त सजिलो छ बाटो, पिचै पिच के हो पुरा चाक हेतो देखाएर घत्तो परेर कहाँ दिदी त यार, मान्छेको मनै बिगारिदिन्छ यार। हावा चाहिँ लास्टै शीतल छ हौ, साह्रै शीतल छ हावा। धरानको बजारमा माया बस्यो एकै नजरमा। बबाल पारा छ यार, बबाल। मौसम पनि सही छ। धरान त पानी पँधेरो जस्तो भइसक्यो। बिहान पनि बिहान गयो, दिउँसो बस्यो, बेलुका बस्यो, दुई चार दिन बस्यो। धरान र पथरीको सम्बन्ध चाहिँ लास्टै गाढा भइरहेछ यार। आफन्त पनि धेरै छन् त्यता, साइकलिस्ट साथीहरू सबै त्यतै छन्, त्यही भएर पनि हो। सिधै हो, सिधै हिँड्नु, कहीँ झुक्किने ठाउँ छैन क्या, सिधै जाने हो, हिँडेको हिँड्ने। यहाँदेखि त तल तल पहाड जस्तै छ क्या यहाँ त, पुरा गरा गरा छ ठाउँहरू पनि। फेरि हावा पनि घाम लागे पनि हावा चिसो आउँछ, खासै गलेको महसुसै हुँदैन क्या यो बाटो चाहिँ, हावा चिसो आउँछ, त्यही भएर पनि हो। हातेमालो चोक, चोकको नाम पनि के के हो के के हो, हातेमालो अरे के मालो। हामीलाई छोरा त पुरा अनुहार रातै भएछ त यार, के अरे यो उको भाइ जस्तै भएछ के अरे
च्याङमा।
एउटा छ नि केटी मैच्याङ, मैच्याङको भाइ जस्तै रहेछ, गाला रातोहरू। यता फर्केन यता त्यो गाला देखाइदिएँ। आज कतिको मजा भयो त?
बाबा।
धरान आइपुग्यो होइन? सेसालाई सबै यता फर्केन होइन? कहाँ चाहिँ साह्रो लाग्यो?
उता जङ्गलमा नि।
जङ्गलमा चाहिँ साह्रो लाग्यो नि, त्यहाँ चाहिँ धेरै अफरोड पनि थियो, उकालो पनि थियो, त्यही भएर अलिक साह्रो भएछ उसलाई। अब यता त साह्रो भएको छैन नि होइन, आनन्दै छ। ल
अब बिस्तारै जाने।
अब बिस्तारै जाने, अब त आइहाल्यो धरान, टेन्सन छैन। हाम्रो आमाले खै के ठोक्दै हुन्छ, ठ्याङ के ठ्याङ के ठोक्नु भयो आमा? ए बाख्रालाई सार्नु हुने? ल खै यो बाँसहरूको त अनि घाँस त एउटै रहेनछ त, के भएर यस्तो भयो? अब नयाँ आउँछ होला धरा। पलाउने बेला भयो। यो हरियो माथि सबै हरियै भइरहेछ हुन चाहिँ जङ्गलै, अहिले भर्खर भर्खर पौलो फेरिँदैछ क्या। यो बाटो चाहिँ दामी छ, केटाहरू यतै आउँदै होला। अब बिस्तारै पर्खिन जानेछौँ हामी चाहिँ। कता हो भाइहरू, कता लाग्यो? हामी चाहिँ अब पानबारी आइसक्यौँ, केटालाई पर्खिँदै पनि बिस्तारै जानेछौँ। अब पानबारी हल्का बाटो उकालो उकालो छ, रमाइलो छ तर छोरोले पनि तान्दैछ। केटो दह्रो रहेछ यार, दह्रो चाहिँ हानेकै हो यतिको। 10 वर्षको उमेरमा पथरीबाट धरान आउनु कडा मान्छे हो नि। यात्रा हाम्रो जारी छ, रमाइलै छ जिन्दगी। पछि फर्किँदा चाहिँ फेरि धेरै उकालो ओह्रालै ओह्रालै पर्छ, सजिलो हुन्छ। सर कुद्छ नि कुद्छ नि। यो पो मजा छ त जिन्दगी त पिङ्खेलाई। केटा स्प्रिङ पनि खतरा तान्नु थाल्यो अहिले चाहिँ, त्यस्तै प्र्याक्टिस गर्नु खतरा हान्ने रहेछ केटाले। विद्यालय क्षेत्र भोलि खै यतै कहाँ ल्याउने हो, इन्डिङ चाहिँ देखिया छैन। भोलिको कार्यक्रम यतै नै छ भन्ने कुरा। पानबारी बजार पनि निकै ठुलै पो भइसकेको छ त। यो बिचमा ड्रम राखेर चाहिँ दिमाग खराब बनाउने यो खासमा बिजी रोडमा ड्रम राख्ने कामै छैन यार। को हो के हो भन्छ त यार, को होला भनेको त। त हेरेको हेरै हेरेको हेरै हेरेको हेरै। ग्वालपारामा पुलिस दाजुहरू मजाले हेर्दै यो केटाहरू कहाँबाट आएको होला। यो हामी चाहिँ शहीद मार्ग आइपुग्यौँ। यो ठाउँ चाहिँ अहिले नयाँ बाटो बनेको रहेछ होइन। यहाँको धरानको मेयर हर्क साम्पाङ ज्यूले चाहिँ हेर्नु त हामी साइकलिस्टहरू लागि पनि साइकल लेन फाल्टै बनाइदिनु परेछ। यो चाहिँ यो खालको सिस्टम चाहिँ नि सबै पालिका, नगरपालिका अथवा यो मेन हाइवेहरूमा यसरी साइकल लेन बनाइदियो चाहिँ हाम्रो अधिकार पनि साइकलको पनि बाटोमा हिँड्ने अधिकार रहेछ, निस्फिक्री भन्ने खालको अहिले जनाउँछ हेर्नु त। यो चाहिँ चट्टै साइकल लेन हो मजाले। तर यो साइकल लेनमा चाहिँ टेम्पो रोकिरहेको रहेछ हौ। ल यो चाहिँ अलिकति गलत भयो है, साइकल लेनमा गाडी रोक्नु चाहिँ अलिक गलत भयो। यो चाहिँ साइकल लेनमा गाडी रोकिरहेको छ, यो अलिक गलत भयो। तर यो आफ्नो लेनमा छिराउने छोरा हो त्यहाँ। यो चाहिँ हाम्रो साइकलको बाटो हो। यस्तो बाटो पनि स्मुथ बनेको छ यो शहीद मार्ग। अनि साइकलको बाटो फाल्टै यसरी यो त आनन्द भयो नि त हामीलाई, ढुक्क साथ हिँड्न पाइयो। यो बनाइदिनु भएकोमा चाहिँ हाम्रो धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले मेरो तर्फबाट र हाम्रो पथरी साइक्लिङ ग्रुपको तर्फबाट है। यो ठाउँमा चाहिँ म अस्ति पनि हिँडेको थिएँ, एकदम राम्रो लागेको थियो क्या। यो हो नि त साइकल लेन।
खेलमा धरान आइपुग्यौँ हामी। हजुर, अब त्यहाँबाट उँभो उकालो भानु चोक जान्छु त्यहाँबाट अब सिधै। होइन माथि नै हो सर, यो हाइवे आइपुग्यो नि हामी त। तर उता अब यहाँ चाहिँ होसियार है, बाटो तलबाट गाडी आउँछ माथिबाट आउँछ बिस्तारै। म हेर्छु ल अगाडि गएर। आइरहेछ आइरहेछ, आइज आइज ल आइज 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 ल हिँड अगाडि हिँड अगाडि। अब त आइहाल्यो नि, अब त टेन्सनै छैन नि। हामी त सुती सुती आयो जस्तो लाग्यो त आज त। अलिकति गियर घटा, साह्रो भएन, बस हुन्छ हुन्छ, साह्रो माथि गर्ने हो। ल आयो। यो ट्रक कता आएको यार? उता जान्छ उता जान्छ। ए तेरिका, अब त आउनु भइहाल्यो नि। त्यो सायद बाइक पर्दैछ हौ। धरानको बजारमा माया बस्यो एकै नजरमा भन्दै हामी धरान आइपुग्यौँ। क्या शीतल भयो, आनन्द भयो। त्यहाँ छोरा ट्रक आउँदैछ है, कता जाने हो ना? यता साइडबाट हिँड, साइडबाट हिँड, यसरी यसरी जाने जाने, छोड्छ गयो गयो। गाडी जाओस् गाडी जाओस्। के माल बोकेको छ यसले? कबाडी हो। ए यसरी सर, बिस्तारै बिस्तारै। यहाँ पनि छ जस्तो छ माल यिनीहरूको। त्यसै यसो बिस्तारै। छैन यो यहीँ बस्छ जस्तो छ है। ल हिँड हिँड, कटेर हिँड। अलिक साइडमा हिँड्ने सर, अब चाहिँ गाडीको भिड भयो। उकालो कति भिड देखेको यार। आइज ल। कत्रो कत्रो बस लाग्यो यार। यो एरियातिर ड्याम डुम भर भत्काएर बाटो नबनायो हुँदैन क्या, यति प्याकिङ हुन्छ यार। ठाउँै छैन पार्किङ यहीँ छ सबै। गाडीको त मैले अब त्यही हो, आउने जाने आउँदैछ नि छोरा होइन। अब चाहिँ अलिक खुल्ला भयो म त।
अरे यार। भाटभटेनी भन्ने ठाउँ आइपुग्यो अब। बल्ल भाटभटेनी भन्ने ठाउँ आयो। हरन चाहिँ नभए नहुने। ओ हामी चाहिँ आइसक्यौँ, तर यहाँ डक्स माउन्टेन बाइक बन्द रहेछ आज। कहाँ जानु त?